गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। शहिद लखन गाउँपालिका गाउँ कार्यपालिकाको आयोजना सामाजिक विकास कार्यालयको सहकार्यमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रम शहिद लखन गाउँपालिका उपाध्यक्ष इन्दिरा तिवारीको अध्यक्षतामा प्रमुख अतिथि शहिद लखन गाउँपालिका अध्यक्ष रमेश बाबु थापा, वडा नम्बर 7, 8, 9 का वडा अध्यक्ष, कार्यपालिका सदस्य, कार्यालय प्रमुख लगायत समाजसेवी, बुद्धिजीवी, विभिन्न विद्यालयका प्रह विद्यार्थी भाइ बहिनी लगायत टोल समूहका दाजुभाइ तथा दिदीबहिनीहरू बाजा गाजा सहित प्रशिक्षित कार्यक्रम भएको जानकारी कार्यक्रम सञ्चालक पूर्ण गहतराजले बताउनु भएको छ।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
लैङ्गिक हिंसा होस् अर्थात् अन्य सबै किसिमका हिंसा होस्, बालक बालिका विरुद्ध हुने हिंसा होस्, महिला विरुद्ध हुने हिंसा होस् लगायत सबै किसिमका हिंसाहरू विरुद्ध हामीले आवाज उठाउन सकौँ, एकताबद्ध हौँ यसमा, हैन, यसमा बोल्न सकौँ। यस विषयहरूमा तपाईँहरूलाई अझ थप जान्न मन लाग्छ भने अध्ययनहरू गरौँ, हैन। र तपाईँहरूले थाहा पाउनुपर्ने कुरा के छ भने तपाईँहरूलाई सहयोगको लागि प्रहरीहरू हुनुहुन्छ, साथसाथै हामी स्थानीय निकाय महिला तथा बालबालिका शाखा अर्थात् सँगै रहेको हाम्रो सामाजिक विकास शाखा, हाम्रो चाहिँ सामाजिक विकास शाखा भनेर रहेको छ लगायतका कार्यालयहरू। त्यस्तै गरेर अब तपाईँहरूले थाहा पाउनुपर्ने महिला आयोग, हैन, यी कुराहरू रहेका छन्। विभिन्न गैर सरकारी संस्थाहरू पनि यसमा कार्यरत रहेका छन्। यी ठाउँहरूमा हामीले हिंसा भइरहेको छ भने हामी आफै पहिलो कुरा सचेत हुने हौँ र कानुनी उपचारका बाटोहरू पनि धेरै छन्। यी कुराहरूलाई मध्यनजर गरेर हिंसा नगरौँ र हिंसा गर्न पनि नदेऊ, यही कुराको आह्वान गर्दै म पुनः सबै उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद स्वागत गर्दै यो कार्यक्रमको सफलताको शुभकामना सहित कार्यक्रममा सहयोग गर्नुहुने गण्डकी प्रदेश सरकार, उद्योग तथा पर्यटन मन्त्रालय, सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय, एकीकृत सेवा कार्यालय समेतलाई हार्दिक धन्यवाद दिँदै मेरो छोटो भनाइहरू यहीँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
जस्तो आजको नाराले पनि के भन्छ भने प्रविधिसँग जोडिएको छ। हामी सबै अहिले सामाजिक सञ्जालमा जोडिएका छौँ। सबै भाइ बहिनीहरूले फेसबुक चलाउँछौँ, टिकटक चलाउँछौँ। त्यसै कारण चाहिँ हामी त्यसको सही सदुपयोग गर्नुपर्छ। सही सदुपयोग गरिएन भने घरमा हिंसा नहुँदा नहुँदै पनि हिंसा गर्ने चाहिँ के प्रविधिको चाहिँ कनेक्सनबाट हिंसा गर्ने मान्छे हिंसा छ भन्ने हो। त्यसले चाहिँ आत्महत्यादेखि लगेर विभिन्न यो टिनेजमा हुने आत्महत्याको मुख्य कारण भनेकै चाहिँ अझ केटीहरूमा हुने आत्महत्याको मुख्य कारणै भनेको सामाजिक सञ्जालको दुरुपयोग हुनु हो। हामीले चाहेर पनि दुरुपयोग गर्न खोजेका हुँदैनौँ, तर कहीँ न कहीँबाट चाहिँ दुरुपयोग भइराखेको हुन्छ। अब यहाँ चाहिँ भाइहरू पनि हुनुहुन्छ हैन, अनि बहिनीहरू पनि हुनुहुन्छ। त्यसै कारण सामाजिक सञ्जालको प्रयोग गर्ने सन्दर्भमा हामी चाहिँ अति सजग हुन जरुरी छ। र एउटा के कुरा बुझ्न जरुरी छ भने यो पृथ्वीमा जन्म लिइसकेपछि सबभन्दा ठुलो मान्छे भनेको 99.9% भनेको म आफै हो। म आफू बलियो भयो भने चाहिँ म माथि हिंसा हुँदैन, म पढेँ भने चाहिँ म माथि हिंसा गर्न कसैले सक्दैन। जब म कमजोर हुन्छु, जब म चाहिँ बेसहारा बन्छु, जब म हरेक रूपले परिवारबाट पनि मलाई चाहिँ हिंसा हुन्छ, समाजबाट पनि हिंसा हुन्छ, हरेक रूपले चाहिँ मैले हिंसा सहनु पर्ने अवस्थाको सिर्जना हुन्छ। त्यसै कारणले चाहिँ म आज सशक्त हुनपर्छ। म 99.9% म आफै हो। म स्ट्रङ भयो भने मेरो बुवाले पनि मेरो छोरी हो यो भनेर चिनाउनुहुन्छ। म कमजोर भयो भने चाहिँ मेरो परिवारले पनि मेरो परिचय दिन आनाकानी गर्नेछ भन्ने भावनाको विकास चाहिँ हामीमा हुन जरुरी छ। अझ धेरै उपस्थित हुनुहुन्छ, धेरै चाहिँ दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ, जस्तो 40-45 को उपस्थित हुनुहुन्छ, उहाँहरूले फिल गरिसक्नु भएको हो। तपाईँ आफू कमजोर भइयो भनेपछि हामी चाहिँ हिंसाको स्रोत भनेकै हामी कमजोर हुनु हो। प्रकृति हिंसा गर्ने भनेकै चाहिँ बाउ दाईहरूबाट पनि हिंसा भइरहेको छ। आत्मरक्षाको कुरा हो, मोटिभेसनको कुरा हो, तपाईँको पढाइको कुरा हो। आज पढेको आजको अनुशासनले तपाईँलाई चाहिँ 20 वर्षपछि एउटा यस्तो राम्रो भावनाको विकास गराउन सक्छ, म जे पनि गर्न सक्छु भन्ने भावनाको विकास गराउन सक्छ। तपाईँको आजको 13 वर्षको गल्तीले 30 वर्षसम्म पनि हिट नगरोस्। तपाईँ आज 25-30 वर्षसम्म पनि अनुशासित भएर लगनशील भएर चाहिँ पढ्नुभयो, सशक्त आफूमा सशक्तिकरण जाग्यो भने तपाईँहरूलाई चाहिँ त्यति बेला चाहिँ दुनियाँमा सबभन्दा सर्वश्रेष्ठ मान्छे म हुँ भन्ने भावनाको विकास हुन्छ। को मान्छे जागिरी खाने सिलसिलामा चाहिँ यहाँ गोर्खा आएर तपाईँको गाउँमा आइरहेको छ, तपाईँहरूलाई चाहिने कुरा भनिरहेको छ, तपाईँहरूले यी कुराहरू चाहिँ लिन सक्नुपर्छ। सशक्तिकरण भनेको हरेक ठाउँबाट पोजिटिभ कुरा लगेर चाहिँ आफू स्ट्रङ हुने कुरा। त्यसै कारणले सबभन्दा अन्तिममा के भन्यो भने चाहिँ 99.9% भनेको तपाईँ आफू नै हो। तपाईँको हिंसा तपाईँको बुवा, तपाईँलाई हिंसा तपाईँको बुवाबाट पनि हुनसक्छ, दाईबाट पनि हुनसक्छ। तपाईँ कसरी म सशक्त हुने, अरूभन्दा म कसरी स्ट्रङ हुने भन्ने भावनाको विकास गरेर चाहिँ अगाडि बढ्न जरुरी छ। र यति भन्दै आजको यस कार्यक्रममा हामीले सहकार्य गरेको कार्यक्रममा उपस्थित भइदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै आगामी कार्यक्रमहरूमा पनि जोडिने बाचा व्यक्त गर्दै आफ्नो भनाइ यही अन्त्य गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
विकास कार्यालय हाम्रो यस कार्यक्रमको आयोजक पनि हो। त्यसैले म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पुनः चाहिँ हामीसँग पुनः सहकार्य गर्ने प्रतिबद्धता पनि उहाँले जाहेर गर्नुभएको छ। उहाँलाई धेरै धेरै गाउँपालिका तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अब कार्यक्रममा आसन गर्नुतर्फ गइरहेको छु। यस कार्यक्रममा आसन ग्रहण गर्ने हुन शहिद लखन गाउँपालिका कार्यपालिका सदस्य विमला ढुङ्गानाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै आसन ग्रहण हुन शहिद लखन गाउँपालिका कार्यपालिका सदस्य शोभा नेपालीज्यूलाई म आसन ग्रहण हार्दिक अनुरोध गर्दछु र हाम्रो पत्रकारज्यूलाई म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। र हामी माझ हाम्रा विदेशी पाहुना पनि आउनुभएको छ। हाम्रा क्यानाडियन नागरिक जोडेन समाजसेवी जोडेनज्यूलाई म आसन ग्रहणलाई म हार्दिक अनुरोध गर्दछु। हस्, उहाँलाई धेरै धेरै धन्यवाद छ। र अब आजको विशेष गरी हामी यस कार्यक्रममा हाम्रो सामाजिक विकास कार्यालयका कार्यालय प्रमुख सरले भनिरहँदा यसमा चाहिँ यसरी हिंसा भइरहँदा हिंसा नेपालमा चाहिँ कस्ता कानुनहरू छ भन्ने विषय म अहिले हजुरहरूलाई जानकारी गराउनेछु। यस्ता कानुनहरूमा सजायको व्यवस्थाहरू छ, यी कुरा सबै पछि मेरो सेसनमा आउनेछ भन्दै आफ्नो सेसन सञ्चालन गरिदिनु आजका।
महिलामाथि हुने डिजिटल हिंसा विरुद्धको एकतामा जुटौँ भन्ने छ भने हाम्रो राष्ट्रिय नारा चाहिँ प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसाको अन्त्य गरौँ भन्ने मूल नाराका साथ देशैभरि विभिन्न कार्यक्रमहरूसहित यो कार्यक्रमहरू सम्पन्न भइराखेको छ। हामीले हिंसाको विषयमा धेरै कुराकानीहरू गर्छौँ, हामी सबैलाई थाहा छ, तर हिंसा कसले गर्दैछ, हिंसा के कारणले हुँदैछ सबै नबुझेर पनि फेरि थप हिंसाबाट हामी पीडित हुनु परिरहेको अवस्था पनि छ। त्यसैले अघि नै हाम्रो सरले चाहिँ राखिसक्नु भएको थियो, कयौँ ज्ञानको अभावले, कयौँ अज्ञानताको कारणले गर्दा पनि हामी आफैद्वारा आफै पीडित पनि भइराखेका छौँ। त्यसैले ज्ञान भन्ने चिज धेरै महत्त्वपूर्ण कुरा हो र यो सशक्तिकरण हुने कुरा भनेको ज्ञान हासिल गर्नु हो नि। हामीलाई आवश्यक पर्ने सकारात्मक ज्ञान सिप आर्जन गर्नु चाहिँ सशक्तिकरण हो। त्यसैले सबैलाई जरुरी छ। आज त असाध्यै खुसीको कुरा चाहिँ हाम्रो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू पनि यहाँ सहभागी हुनुहुन्छ, आमाहरू पनि हुनुहुन्छ, दिदीबहिनीहरू, सबै समूहको चाहिँ जो हाम्रो उपस्थिति छ, लाग्छ यो अर्थपूर्ण छ आजको कार्यक्रम भन्ने चाहिँ मलाई लागेको छ। त्यसैले म अथवा लैङ्गिक हिंसा के हो, यसको अन्त्यको लागि हाम्रो भूमिका के हुनुपर्छ भन्ने विषयमा केही विषयवस्तुहरू तयार गरेको छु। हिंसा विरुद्धको आन्दोलनको स्मृतिको अवधि हो कि 16 दिन मात्रै हामीले अभियान चलाएर हाम्रो यो हिंसा अन्त्य हुन्छ त? हुँदैन। किन 16 दिन मात्रै हामीले गरिन्छ? एउटा स्मृतिको अवधि हो। अहिले तपाईँ हामीमाथि भएको हिंसा जो छ त्यसलाई हामीले कानुनी हिसाबले एउटा व्यक्तिमाथि भएको हिंसाको अन्त्य गरौँला त सधैँको निम्ति अन्त्य हुँदैन कि, त फेरि दोहोरिन सक्छ, फेरि अर्को व्यक्तिमा पनि त्यस्तै प्रकारको हिंसा हुन्छ। राजनैतिक कारण अथवा महिलाहरू सशक्तिकरणको चाहिँ विषय पनि जोडिएको छ यसमा। डिजिटल हिंसाको कुरा जो गरिरहेछौँ, अधिकांश चाहिँ यो मानसिक हिंसा चाहिँ डिजिटल हिंसाबाट हुने गर्छ। तपाईँको शारीरिक रूपमा त देखिँदैन, यो चोटपटक लागेको देखिँदैन हामीलाई, कुनै घाउचोट अथवा पीडा त हामीलाई हुँदैन, तर यसले चाहिँ मानसिकमा ठुलो असर पारेको हुन्छ। तर हामीभित्र हुने हिंसाहरू भनेको र शारीरिक हिंसा हो, विभिन्न चोटपटक लाग्नु, मान्छेलाई चाहिँ यातना दिनु, पिट्नु, विभिन्न खालको हुन्छ होइन। अर्को चाहिँ मानसिक हिंसा हुन्छ, अर्को यौनजन्य हिंसा, यो पनि मानसिक हिंसासँग पनि शारीरिक मानसिक दुवैले प्रभाव पार्छ। अर्को यौनजन्य हिंसा हुन्छ, अर्को आर्थिक हिंसा पनि हो होइन। त्यसैले महिलाहरूले नै गर्न सक्छन्। त्यसैले लिङ्गको आधारमा गरिने हिंसा राजनीतिक हिंसा।
घर परिवार र समाज, स्कुल, बालबालिकामाथि विभिन्न प्रकारका हिंसाहरू हुँदै आएका छन्। तर बालकको तुलनामा बालिकाहरूमाथि हुँदै आएको हिंसा अझ बढी दर्दनाक देखिन्छ। गम्भीर प्रतिक्रिया जस्तै लिङ्ग पहिचान गरी भ्रूण हत्या गर्नु, छोरीलाई साधारण विद्यालय र छोरालाई राम्रो निजी विद्यालय पढाउनु, छोरालाई गृह कार्य गर्न लगाउनु आदि जस्ता बालबालिकामाथि हुने हिंसाहरू हुन्।
सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र शहिद लखन गाउँपालिका वडा नम्बर 7 को तर्फबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो कार्यक्रम धेरै लामो पनि भइसकेको छ र विशेष गरी आज यो लैङ्गिक हिंसा सम्बन्धी यो 16 दिने अभियानको आज 15औं दिनमा छौँ। हाम्रो विशेष गरी आज शहिद लखन गाउँपालिका र एकीकृत सेवा कार्यालय गोर्खाको जुन आयोजनामा जुन यो विशेष गरी सबै पक्षलाई राखेर पहिला पहिला यो लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रममा महिला दिदीबहिनीहरूलाई मात्र राखेर हामीले कार्यक्रमहरू पनि गरिरहेको थियौँ। यो वर्ष चाहिँ सबै सेक्टरको विशेष गरी बुझ्नुपर्ने अहिलेका विद्यार्थी भाइ बहिनीहरू पनि यो कार्यक्रममा देखाएको थियो। पहिलोचोटि हो, हामीले योभन्दा अघिल्लोचोटि कार्यक्रमहरू गर्दा विद्यार्थीहरूलाई सहभागी गराएको थिएन। आज हाम्रो चारवटा विद्यालयको विद्यार्थीहरू जनशक्ति माविको, रामेश्वरी मावि, शहीद स्मृति के अरे मावि र चण्डिका आधारभूत विद्यालयको विद्यार्थी भाइ बहिनी पनि हुनुहुन्छ। तपाईँलाई महत्त्वपूर्ण कुराहरू हाम्रो प्रशिक्षकज्यूहरूले राखिसक्नु भएको छ र त्यसै गरी हाम्रो सामाजिक विकास कार्यालयका प्रमुखज्यूले पनि धेरै महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ। पूर्ण सरले कुरा राखिसक्नु भएको छ। हाम्रो त्यस पछाडि अध्यक्षज्यूले पनि जुन अहिलेको समसामयिक विषय कुराहरू तपाईँहरूलाई राख्नुहुनेछ। विशेष गरी यो लैङ्गिक हिंसा सम्बन्धी धेरै कुराहरू बुझिसक्नु भएको छ। मैले यहाँ छोटो रूपमा के भन्न चाहन्छु भने विद्यार्थी भाइ बहिनीहरूलाई सबैभन्दा ठुलो कुरा अनुशासनको पाटो हो। तपाईँहरू अहिले सिक्नको लागि र अहिलेको समय परिस्थितिको बारेमा जानकारी लिनको लागि र तपाईँहरूलाई बुझाउनै पर्छ अहिलेको समय परिस्थितिको बारेमा भनेर पनि अहिले तपाईँहरूलाई विशेष गरी यो कार्यक्रममा महत्त्वपूर्ण साथ तपाईँहरूलाई उपस्थित गराइएको हो। र विशेष गरी यो कार्यक्रममा चाहिँ तपाईँहरूलाई अहिले एकल रूपमा कुराहरू चाहिँ तपाईँहरूलाई सुनाइराखेको छ र सायद अहिले केही तपाईँहरूले अवसर पनि पाउनुहुन्छ होला। तपाईँको प्रस्तुति पनि छ महिला दिदीबहिनीहरूको र तपाईँहरूलाई केही लागेको कुराहरू छ भने पनि तपाईँहरूले सेयरिङ गर्न सक्नुहुन्छ। र अहिले तपाईँहरूलाई जुन एउटा प्राविधिक सेसनको रूपमा पनि तपाईँहरूलाई बुझाउनको रूपमा कुराहरू बुझाएको छ, धेरै कुराहरू त बुझिसक्नु भएको छ। विशेष गरी के गर्दा चाहिँ लैङ्गिक हिंसा हुन्छ, के गर्न हुन्छ हुँदैन भन्ने चाहिँ तपाईँहरूलाई महत्त्वपूर्ण कुराहरू चाहिँ राखिसकेको कारणले गर्दा तपाईँहरूले बुझिसक्नु भएको छ र सबैजना जुन अहिलेसम्म धैर्य गरेर बसिदिनु भएको छ, यो धेरै बोल्ने कार्यक्रम भयो, तपाईँलाई पट्यार पनि लागिसक्यो होला। र सर्वप्रथम यो कार्यक्रममा सबैजना उपस्थित भइदिनु भएको छ। यहाँ उपस्थित हुने सम्पूर्णलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
यस कार्यक्रममा आउनुभएका सम्पूर्ण सबैलाई शहिद लखन गाउँपालिका वार्ड नम्बर 8 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने कार्यक्रम भनेको यो शहिद लखन गाउँपालिकाले हरेक वर्ष मनाउँदै आएको कार्यक्रम हो। यसको मूल अर्थ भनेको हाम्रो समाज, हाम्रो घर परिवार र हाम्रो वरिपरि मेला पात, वनतिर घाँस दाउरा अथवा कतै सामाजिक रूपमा चाहिँ व्यक्तिगत रूपमा हिंसाको पीडित हुनुभएको रहेछ हुनुहुन्छ भने उजागर गर्नुहोला भन्ने मूल उद्देश्यसहित यो कार्यक्रम आयोजना भएको हो। हजुरहरूले यो चाहिँ बुझ्नुहोला। यदि तपाईँहरूलाई कतै हिंसाबाट पीडित हुनुहुन्छ भने आफ्नो नाम गोप्य साथले उजुरी दिन सक्नुहुन्छ भनेर आदरणीय प्रशिक्षकज्यूबाट अघि नै कुरा आइसकेको छ। विद्यालयमा पनि प्यारा भाइ बहिनीहरूमाथि कोही कसैले कहीँ कतैबाट अनावश्यक हिंसा गरिरहेको छ र हिंसाबाट पीडित हुनुहुन्छ भने उजुरी दिन सक्ने व्यवस्था भएको हुनाले हामी हिंसाको पीडामा नरही हाम्रो सम्पूर्ण अधिकारको चाहिँ प्रत्याभूति हुने गरी शासन सञ्चालन भएको देख्न चाहन्छौँ। त्यसैले यहाँहरूले आफूमाथि कहीँ कतै हिंसा भएको छ भने र सँगसँगै सुनेर जानुभयो, घरमा जान साथ बुहारी र छोरी नाति र नातिनामाथि हिंसा गरियो भने हामी पनि पर्न सकिन्छ। त्यसैले गर्दा हामीले हिंसा नगरौँ, अन्य हिंसा भएको पनि सहेर नबसौँ भन्ने यो कार्यक्रमको मूल उद्देश्य हो भन्दै वक्तव्यबाजी भन्दा पनि काममा ठुलो विश्वास राख्ने हुँ म र आदरणीय हाम्रा गाउँपालिकाका उपाध्यक्षज्यू र अध्यक्षज्यूहरूबाट पनि अवश्य नै महत्त्वपूर्ण कुराहरू हुनेछ भन्ने जानकारीका साथ यो कार्यक्रममा दुई शब्द बोल्न दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै मेरो मन्तव्य टुङ्ग्याएँ। धन्यवाद, नमस्कार।
आज हामी शहीद लखन गाउँपालिका वडा नम्बर 8 को यो सभा हलमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रममा छौँ। यो तमाम तपाईँ उपस्थित व्यक्तिगत तर्फबाट र शहीद लखन गाउँपालिकाको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको सफलताको शुभेच्छा पनि म व्यक्त गर्न चाहन्छु। आज हामी 33औं लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन गर्न गइराखेका छौँ। सामाजिक विकास कार्यालयबाट पाल्नुभएका दशरथ शर्मा सरले बडो मिठो शब्द भन्नुभयो। तपाईँहरू अहिले कम्तीमा पनि 10-12 देखि 15-20 वर्षको हुनुहोला। 13 वर्षको उमेरमा गरिएका तपाईँका गलत क्रियाकलापले तपाईँ जिन्दगीभरि पछुताउन नपरोस्। अहिले युवा पुस्ताहरू लागु पदार्थको दुर्व्यसनीमा फसिरहेका छन्, सामाजिक सञ्जालको दुर्व्यसनीमा फसिरहेका छन्। यदि तपाईँले समयमै त्यो सचेत हुनु भएन भने, यदि तपाईँ चाहिँ समयमै यो बारेमा चाहिँ ज्ञान र शिक्षा प्राप्त गर्नु भएन भने तपाईँहरू के हुनुहुन्छ त भन्दा जिन्दगीभरि पछुताउनु पर्ने हुन्छ। त्यसैले त्यो पछुताउन नपरोस् भन्ने उद्देश्यले यो कार्यक्रम राखिएको। शहीद लखन गाउँपालिकाको आयोजनामा हामीले आज मूलकोट वडा नम्बर 8 को यो सभा हलमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रम सञ्चालन गर्यौँ।
हामीले विगतदेखि वर्तमानसम्म के सोच्यौँ, कस्तो जीवन भोग्दै आयौँ, हाम्रो विगत के थियो, वर्तमान के हो र भविष्य के हो भन्ने बारेमा छलफल गर्छौँ।
यो कार्यक्रम हाम्रो वडा नम्बर 7, 8 र 9 मा रहेका महिलाहरू र माध्यमिक तथा उच्च माध्यमिक शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूलाई लक्षित गरिएको थियो। यसको उद्देश्य भनेको समाजमा व्याप्त महिलाहरूमाथि भइरहेको हिंसाको अन्त्य गर्दै सामाजिक अमन चयन कायम गर्नु र महिलाहरूलाई समावेशिता कायम गर्नु र महिलाहरूको हक हितको पक्षमा वकालत गर्नु रहेको थियो। यो कार्यक्रम अत्यन्तै भव्य, सभ्य र सुन्दर रूपमा सम्पन्न भएको छ। उपस्थित हुनुहुने सम्पूर्णलाई म हार्दिक बधाई तथा धन्यवाद व्यक्त गर्न चाहन्छु।
उपस्थित हुनुभएका सम्पूर्णहरूलाई हामी नामजुङ निगरानी समूहको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। साथमा हामीले सानो गीत, चेतनामूलक एउटा गीत लेखेर ल्याएका छौँ, त्यसलाई ध्यान दिएर सुन्नुहोला। हाम्रो टुक्का टुक्कामा तपाईँहरूलाई एकदम सन्देशमूलक दिनेछ। टुक्काहरू एकदम राम्रोसँग ध्यान दिनुहोला। स्वर भनेको हामी कलाकार होइनौँ, कुनै कलाकार होइन, स्वर त्यति राम्रो छैन, ध्यान दिएर सुन्नुहोला ल। हस् त हामी सुरु गर्छौँ गीत।
सुरु गर्छु मैले गीत गाउनलाई, मैले गीत गाउनलाई स्वागत गर्छु
अतिथि पाहुनालाई लौना।
शहीद लखन गाउँपालिका महिला निगरानी समूहको तर्फबाट यहाँहरूलाई नमस्कार टक्र्याउन चाहन्छु। लाग्छ हामीलाई पनि यस लैङ्गिक हिंसा विरुद्धको 16 दिने कार्यक्रममा शहीद लखन गाउँपालिका वार्ड नम्बर 7 निगरानी समूहलाई पनि यहाँहरूले एउटा सानो नृत्य ल्याउने अवसर दिनुभयो। साँच्ची नै हो, अगाडिका साथीले भनिसक्नु भएको छ, हामी गायककार होइनौँ, एउटा प्रयास हो। एउटा यो भएको हिंसालाई हामीले एउटा सानो गीतमा बाँधेर ल्याएका छौँ। यो हिंसा हामीहरूले धेरै वर्षदेखि यो लैङ्गिक हिंसा विरुद्धको तालिमहरू प्राप्त गर्दै आइरहेका छौँ। हिंसा गर्ने भनेको तपाईँ हामी बिच हो, महिला र पुरुष बिच हो, अन्त जानु पर्दैन। तपाईँ हामी परिवर्तन भयो भने यो हिंसा पक्कै पनि यो हिंसा पक्कै पनि निर्मूल हुन्छ, यो हटेर जान्छ। तपाईँ हामीबाट हिंसा उत्पन्न हुने हो भन्ने यो जानकारी पनि म यहाँहरू समक्ष राख्न चाहन्छु।
उपस्थित शहीद गाउँपालिकाका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसको सम्मान स्वरूप म पुरस्कार पनि 2000 रुपियाँ दिने भनेर निर्णय गरेर उहाँहरूलाई थोरै पुरस्कारको।
उपस्थित हुनुभएका सम्पूर्ण महिला दिदीबहिनी दाजुभाइहरूमा शहीद लखन गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन नमस्कार। आज हामीले यो लैङ्गिक हिंसा 16 दिने अभियान कार्यक्रम यो मङ्सिरको 9 गतेबाट मङ्सिर 25 गतेसम्म यो निरन्तर 16 दिनको अभियान आज 15औं दिन हामीले 3वटा वार्डको यो आब्दी भन्ज्याङमा गर्न गइरहेका छौँ। 7 र 8 र 9 को यो संयुक्त कार्यक्रम यहाँ भइरहेको छ। यसमा सहयोग गर्नुहुने सम्पूर्ण महिला समूह लगायत विद्यार्थी भाइ बहिनीहरू, विभिन्न विद्यालयबाट आउनुभएका प्राज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू र अतिथिज्यूहरू, प्रशिक्षकज्यूहरू सम्पूर्णलाई गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल पार्न सहयोग गर्नुहुने सम्पूर्णप्रति म विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि हामीले यो कार्यक्रम निरन्तरता दिँदै जानेछौँ र गत वर्ष पनि हामीले 3 ठाउँमा यो कार्यक्रम गरेका थियौँ र यो कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण महिला दिदीबहिनी, निगरानी समूह, विभिन्न टोल समूह लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई म विशेष धन्यवाद दिँदै पालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
बम्बई टेलर्समा सुवर्ण अवसर। विगत लामो समयदेखि कालीगढहरूलाई कोट सिकाउँदै आउनुहुने कोट मास्टर शिवशङ्करद्वारा उत्कृष्ट सुट सिलाउनु परेमा बम्बई टेलर्स आउनुहोला। यहाँ सिलाइ सम्बन्धी सम्पूर्ण काम गरिन्छ। कपडा पनि सुपथ मूल्यमा खरिद गरिन्छ र थ्री पिस सुट किनेमा टाई, सर्ट र कोट कभर उपहार पाइन्छ। Bombay tailor, Shakti Chowk, Gorkha. Mobile number 9814154160, 9846356340। Proprietor Shivshankar Pariyar.